नमस्ते यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु होला। सदाझैँ आज पनि म एउटा क्लास 11 को फिजिक्स अन्तर्गतको मेकानिक्स पोर्सन को भिडियोहरू स्केलर एन्ड भ्याक्टर्स र डाइमेन्सन बाहेक अरू सबै मैले भ्याएर अब चाहिँ म हिट एन्ड थर्मोडाइनामिक्सको भिडियो यहाँहरूमाझ राख्न गइरहेको छु। यसमा चाहिँ मैले पहिलो च्याप्टर चाहिँ हाम्रो छ हिट एन्ड टेम्परेचर। अब हिट एन्ड टेम्परेचरमा चाहिँ हामीले मेनली हामीलाई सोध्ने भनेको एमसिक्यू टाइपको क्वेसनहरू सोध्छ अनि 1 मार्क्सको क्वेसनहरू आउँछ आएपछि, नत्र कुनै यो च्याप्टर खासै इम्पोर्टेन्ट पनि छैन, तर त्यही पनि मैले एउटा भिडियो चाहिँ यहाँहरूमा बनाउन गइरहेको छु जसमा चाहिँ हामीले अब सर्वप्रथम जान्नुपर्ने के हुन्छ भन्दाखेरि हिट र टेम्परेचर बिच फरक के छ त, distinguish between heat and temperature. अब हिट भनेको heat is the kind of energy which produce in sensation of hotness. Heat एक प्रकारको इनर्जी हो जसले चाहिँ तातोपनाको महसुस गराउँछ र temperature is the degree of hotness or coldness of body. कुनै पनि बडीको तापक्रम तातोपना र चिसोपनाको डिग्रीलाई नै हामीले तापक्रम अथवा टेम्परेचर भनेर चिन्न सक्छौँ। अब हामीले हिट एउटा कारण हो भने टेम्परेचर अर्को चाहिँ त्यसको इफेक्ट हो। अनि क्यालोरिमिटर हिटलाई क्यालोरिमिटरले नापिन्छ भने calorimeter is use to measure heat, thermometer is use to measure temperature. Temperature नाप्नको लागि थर्मोमिटर प्रयोग हुन्छ। अब two bodies in thermal equilibrium may same or same amount of heat. अब दुईवटा बडी थर्मल इक्विलिब्रियममा छन् भने तिनीहरू सेम र सेम तिनीहरूमा सेम एमाउन्ट अफ हिट हुनसक्छ भने two body is thermal equilibrium must have same temperature. दुईवटा बडी यदि थर्मल इक्विलिब्रियममा छन् भने तिनीहरूको टेम्परेचर चाहिँ सेम हुनैपर्छ, तर दुईवटा बडी चाहिँ हिटमा छन् भने अथवा थर्मल इक्विलिब्रियममा छन् भने तिनीहरूको एमाउन्ट अफ हिट चाहिँ सेम हुनसक्छ मात्रै। अब heat energy of the body is the total kinetic energy of its molecule. Heat energy भनेको चाहिँ एउटा बडीको हिट इनर्जी भनेको त्यसको काइनेटिक सम्पूर्ण काइनेटिक इनर्जीको त्यो मलिकुलहरूको सम्पूर्ण काइनेटिक इनर्जी नै हिट इनर्जी हो भने temperature of body is measure of average thermal energy, जसले चाहिँ टेम्परेचरले चाहिँ एभरेज थर्मल इनर्जीलाई मेजर गर्छ अथवा पर मलिकुलको एभरेज थर्मल इनर्जीलाई मलिकुल गर्दछ भने मलिकुललाई मेजर गर्दछ। अब चाहिँ यता चाहिँ हिटमा change in heat content in a body result in change in internal energy. Change in heat content in a body may or result in change in temperature, टेम्परेचरलाई change गर्न सक्छ। अथवा यसको एसआई युनिट चाहिँ जुल हो भने यसको सिजिएस युनिट क्यालोरी हो, हिटको एसआई युनिट जुल हो र सिजिएस युनिट क्यालोरी हो भने थर्मोमिटरको एसआई युनिट केल्भिन हो र सिजिएस युनिट चाहिँ सेल्सियस हो। यो चाहिँ हिट र टेम्परेचर बिच डिफ्रेन्स रहेको थियो। अब चाहिँ मैले mercury thermometer is use to measure high temperature. Mercury थर्मोमिटरलाई हामीले जान्नुपर्ने हुन्छ। अब which thermometer is use to measure high temperature भनेर सोध्न सक्छ, त्यही भएर मर्क्युरी थर्मोमिटर एकदमै हाई टेम्परेचर मापन गर्न परेको हुन्छ। अब the state of inequality of temperature is reached and its state is known as thermal equilibrium state. Thermal equilibrium state भनेको the state टेम्परेचरको इक्वालिटीलाई नै हामीले थर्मल इक्विलिब्रियम स्टेट भनिन्छ। अब चाहिँ हामीले थर्मोमेट्री भनेको के हो यो बुझ्नु जरुरी छ। यसमा चाहिँ थर्मोमेट्री भनेको चाहिँ a branch of physics relating to measurement the temperature of body is called thermometry. कुनै पनि बडीको टेम्परेचर मेजर गर्नको लागि माप प्रयोग गरिने ब्रान्चलाई अथवा त्यो रिलेटिङ त्यो हिट मेजर गर्नको लागि रिलेट गर्ने ब्रान्च नै हाम्रो थर्मोमेट्री हो। र thermometry the thermometer which deals the measurement of high temperature is called pyrometer. जबकि हाई टेम्परेचर मापन गर्न प्रयोग गर्ने थर्मोमिटरलाई हामीले पाइरोमिटर भनेर चिन्न सकिन्छ। अब यसको चाहिँ हामीले इसेन्टियल रिक्वेस्टहरू थर्मोमिटरका जान्नुपर्ने हुन्छ, जसका लागि जसमा तिनवटा हुन्छन्, एउटा कन्स्ट्रक्सन, एउटा क्यालिब्रेसन, अर्को सेन्सिटिभनेस। अब कन्स्ट्रक्सन भनेको के हो त यो बुझौँ। अब हामीले कन्स्ट्रक्सन भनेको के हो भन्नु बुझ्नुको लागि for the construction of thermometer the proper choice of substance whose certain properties varies uniformly temperature is essential. कन्स्ट्रक्सनको लागि थर्मोमिटरको प्रोपर चोइस हुनुपर्छ र proper choice of substance whose certain properties varies uniformly temperature is essential. यसमा टेम्परेचर इसेन्टियल हुन्छ। र क्यालिब्रेसन भनेको कस्तो भन्दाखेरि is calibration of thermometer which select such state of substance which can be easily obtained any time or states melting ice or standard atmospheric pressure and other states of boiling water.
अब क्यालिब्रेसनमा चाहिँ प्रत्येक क्यालिब्रेसन थर्मोमिटरको प्रत्येक क्यालिब्रेसनमा चाहिँ यसले चाहिँ हामीले कस्तो स्टेटहरू सेलेक्ट गर्नुपर्छ भने जुन चाहिँ इजिली अब्टेन हुनसक्छ, एनी टाइम जुन समयमा पनि इजिली अब्टेन हुनसक्छ। जस्तै चाहिँ कुनै एउटा मेल्टिङ पोइन्टको स्टेट भयो, अनि त्यसपछि स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर अनि यस्तोहरूलाई हामीले क्यालिब्रेसनमा गर्न सक्छौँ। र सेन्सिटिभनेस भनेको चाहिँ the instrument one constructed and calibrated should also be sensitive. यो चाहिँ कन्स्ट्रक्टेड र क्यालिब्रेटेड मात्रै भएर हुँदैन थर्मोमिटर चाहिँ, यसमा चाहिँ हामीले यो चाहिँ सेन्सिटिभनेस पनि हुनुपर्छ अथवा should be sensitive पनि हुनुपर्छ। र thermometer will be sensitive if जबसम्म तबसम्म सेन्सिटिभ, जब थर्मोमिटर तब सेन्सिटिभ हुन्छ if it can detect even small change in temperature B. If A it can detect small change in temperature B, it shows the temperature of the body a short time C. It doesn't take large amount quantity of it for its own heating or cooling from the body whose temperature is measured. यसले चाहिँ तब चाहिँ सेन्सिटिभ गर्छ जब कि एउटा स्मल डिटेक्ट एमा भएको स्मल डिटेक्टलाई चाहिँ बीको स्मल चेन्ज इन टेम्परेचरलाई मेजर गर्दछ भने सी मेजर गर्दछ। र यसले के देखाउँछ भन्दाखेरि टेम्परेचर अफ बडी यो छोटो समयको लागि टेम्परेचर अफ बडीलाई मेजर गर्दछ र large amount of heat energy measure गर्नको लागि सी को आवश्यक पर्छ अथवा सेन्सिटिभ आवश्यक पर्छ। त्यसैले सेन्सिटिभ नै पनि एउटा टेम्परेचर उसको थर्मोमिटरको इसेन्टियल रिक्वायरमेन्टको रूपमा पर्दछ र जसले चाहिँ अब त्यसपछि चाहिँ टेम्परेचर मेजर हुन्छ। र टेम्परेचरमा पनि विभिन्न स्केलहरू हुन्छन्, त्यो स्केलहरूको बारेमा जान्न हामीले जरुरी हुन्छ। स्केलहरूको बारेमा जान्नको लागि हामीले पहिला चाहिँ विभिन्न सेल्सियस स्केल अनि Fahrenheit scale, Kelvin scale, Reumer scale र ऱ्याङ्काइन स्केलको लोवर मेल्टिङ पोइन्ट र अप्पर मेल्टिङ पोइन्टको बारेमा जान्नुपर्ने हुन्छ। अब हाम्रो सेल्सियस स्केलको चाहिँ अप्पर बोइलिङ पोइन्ट भनेको चाहिँ 100 डिग्रीको हुन्छ भने लोवर बोइलिङ पोइन्ट भनेको लोवर मेल्टिङ पोइन्ट भनेको चाहिँ 0 डिग्री सेन्टिग्रेड हुन्छ। अब हाम्रो चाहिँ फरेनहाइट स्केलको अप्पर मेल्टिङ पोइन्ट भनेको चाहिँ 212 डिग्री फरेनहाइट हुन्छ भने लोवर मेल्टिङ पोइन्ट भनेको चाहिँ 32 डिग्री फरेनहाइट हुन्छ। अब त्यस्तै केल्भिनको चाहिँ 373 हुन्छ भने लोवर पोइन्ट चाहिँ 273 हुन्छ। त्यस्तै रेउमरको हाम्रो 80 हुन्छ भने लोवर पोइन्ट 0 हुन्छ, अप्पर 80 हुन्छ भने लोवर 0 हुन्छ। र ऱ्याङ्काइनको अप्पर 672 हुन्छ भने लोवर चाहिँ 492 ऱ्याङ्काइन हुन्छ। अब रिलेसन के छ भन्दाखेरि हामीले अब रिलेसन जान्नुपर्ने हुन्छ। Relation between two different scale, विभिन्न डिफ्रेन्ट स्केलहरूको रिलेसन के छ यो जान्नुपर्ने हुन्छ। अब हामीले हाम्रो रिलेसन के छ भन्दाखेरि Celsius scale minus lower point upon upper point minus lower point is equals to Fahrenheit minus lower point upon upper point minus lower point is equals to Kelvin minus lower point upon upper point minus lower point, Rankine minus Reumer minus lower point is equals to upper point lower point upon upper point minus lower point is equals to Rankine minus lower point upon upper point minus lower point. यो चाहिँ यसको रिलेसन रहेको छ। जस्तै Celsius minus 0 Celsius upon 100 is equals to Fahrenheit F minus 32 upon 180 अनि K minus 273 upon 100 is equals to R upon 80 is equals to RA minus 492 upon 180। यो चाहिँ यसको रिलेसन रहेको छ। यो रिलेसन जान्नुपर्ने हुन्छ। यो पछि हाम्रो न्युमेरिकलमा अब सर्ट क्वेसनमा कहिले सोध्यो भने काम लाग्न सक्छ, त्यही भएर यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ रिलेसन। अब चाहिँ यसको न्युमेरिकल प्रब्लम कस्तो हुन्छ त यसको बारेमा थोरै हेरौँ र खासै इम्पोर्टेन्ट पनि हुँदैन यो न्युमेरिकल, त्यही पनि अब मैले यो भिडियोमा यहाँहरूलाई बुझाउनुको लागि मैले डिस्कस गरिरहेको छु। अब यसमा चाहिँ न्युमेरिकल प्रोब्लममा चाहिँ कन्भर्ट गर अथवा convert the 98.6 degree Fahrenheit into degree Celsius भनेको छ। अब यसमा चाहिँ हामीले रिलेसन जान्नुपर्ने हुन्छ, अघिको त्यो रिलेसन जान्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले फरेनहाइट दिएको छ 98.6 डिग्री फरेनहाइट र हामीलाई सेल्सियसमा निकाल्नुपर्ने छ। त्यसैले C upon 100 is equals to F minus 32 upon 180 गर्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि यहाँ सीको भ्यालु हुन्छ 37 degree centigrade, 37 degree centigrade हुन्छ। अब त्यस्तै हामीले calculate the temperature at which the Fahrenheit and Kelvin thermometer agree with each other, जबकि यसको सेल्सियस र फरेनहाइट स्केल चाहिँ बराबर हुन्छ, त्यो टेम्परेचरलाई निकाल, त्यो टेम्परेचर कति हुन्छ भनेर निकाल भनेर सोधिन सक्छ। त्यो यसको लागि हामीले C is equals to F is equals to X मान्नु पऱ्यो, Celsius is equals to Fahrenheit is equals to X मान्नु पऱ्यो। सिन्स we have अब सेल्सियस र फरेनहाइटको रिलेसन हेर्नुपर्ने हुन्छ। Celsius upon 100 is equals to F minus 32 upon 180 हुन्छ। अब यसो गर्दाखेरि अब सीको ठाउँमा एक्स लेख्नुपर्छ अनि एफको ठाउँमा पनि एक्स लेख्नुपर्छ। यसो गर्दाखेरि यसको यो भ्यालु क्यालकुलेसन गर्दाखेरि एक्सको भ्यालु आउँछ -40 degree centigrade. Thus the required temperature. त अब आयो हामीलाई चाहिएको टेम्परेचर -40 डिग्री सेन्टिग्रेड आयो भने अब हामीले यसलाई फरेनहाइटमा लग्दाखेरि पनि -40 डिग्री फरेनहाइट नै हुन्छ, किनभने हामीले C is equals to F is equals to X भनेको छौँ। त्यही भएर एक्स 40 डिग्री सेन्टिग्रेड आयो भने फरेनहाइट पनि 40 डिग्री सेन्टिग्रेड नै हुन्छ। अब चाहिँ हामीले एउटा थर्ड क्वेसन, यो पनि अलि इम्पोर्टेन्ट नै छ, जसमा चाहिँ at what point of temperature thermometric scale does the Kelvin scale reading coincide with Fahrenheit scale. जबकि केल्भिन स्केल र फरेनहाइट स्केल एक आपसमा कोइन्साइड छन् अथवा इक्वल छन् भन्नु खोजेको छ कि। अब यसमा चाहिँ योमा पनि सेम अघिको जस्तै हो, तर यसमा केल्भिन र फरेनहाइटको रिलेसन राख्नुपर्ने हुन्छ। केल्भिन र फरेनहाइट गर्दाखेरि अब Kelvin is equals to Fahrenheit is equals to X मानौँ, लेट भन्नु पऱ्यो। अनि त्यसपछि हामीले we know that K minus 273 is equals to 300 minus 273 upon F minus 32 upon 200 minus 212 minus 32 गर्दाखेरि यो रिलेसन राख्दाखेरि X minus 273 upon 100 is equals to X minus 32 upon 180 हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि एक्सको भ्यालु हुन्छ 574.25। 574.25 भनेको यो फरेनहाइट पनि हुनसक्छ अनि यो केल्भिन पनि हुनसक्छ। त्यसैले यसको रिक्वायर्ड टेम्परेचर चाहिँ 574 फरेनहाइट एन्ड केल्भिन हुन्छ। अब चाहिँ अर्को क्वेसन रहेको छ, यो रिलेटेड क्वेसन फेरि, at what temperature will be the Kelvin scale reading double with the Fahrenheit reading. अब चाहिँ केल्भिन स्केल चाहिँ डबल छ ठ्याक्कै फरेनहाइटको। अब डबल छ भन्दाखेरि K equals to 2F राख्नु पऱ्यो, त्यसैले के इक्वल्स टु 2F अनि केल्भिन र फरेनहाइटको रिलेसन राख्दाखेरि यसमा चाहिँ हामीले यसमा चाहिँ के को ठाउँमा हामीले 2F राख्नुपर्छ। के माइनस 273को ठाउँमा 2F minus 273 गर्दाखेरि अब क्यालकुलेसन गर्दाखेरि एफको भ्यालु आउँछ 176। अब 176 आयो भने अब हामीले केल्भिन निकाल्दाखेरि अब 2F गर्दाखेरि 2 इन्टु 176 गर्दाखेरि 353.38 degree Kelvin हुन्छ। त्यसैले the required temperature is 176.69 degree Fahrenheit and 353.38 degree Kelvin हुन्छ। यो चाहिँ फोर्थ नम्बर क्वेसन रहेको थियो। अब एउटा 5 नम्बर क्वेसनमा रहेको छ, के सोधेको छ भन्दाखेरि the change in temperature of body is 32 degree centigrade. Change in temperature 30 degree centigrade छ, then what is the change in temperature of body in Fahrenheit reading. अब फरेनहाइट रिडिङमा कति चेन्ज इन टेम्परेचर भएको छ, तर सेल्सियसमा 32 डिग्री छ भने फरेनहाइटमा कति डिग्री चेन्ज इन टेम्परेचर भएको छ भनेर निकाल भनेको छ। त्यसलाई हामीलाई डेल्टा सी दिएको छ, यो चाहिँ हाम्रो 32 डिग्री सेन्टिग्रेड र डेल्टा एफ निकाल भनेको छ, यो हाम्रो निकाल्नुपर्ने हुन्छ। अब हामीले रिलेसन थाहा छ, we know that delta C is equals to 5 upon 9 into delta F हुन्छ। अब डेल्टा सीको ठाउँमा हामीले 32 राख्न सक्छौँ, 5 upon 9 into delta F गर्दाखेरि एफ डेल्टा एफको भ्यालु हुन्छ 57.6 डिग्री फरेनहाइट हुन्छ। यो चाहिँ हाम्रो फरेनहाइट चेन्ज इन फरेनहाइट रहेको थियो। अब चाहिँ हामीले सेन्टिग्रेड, एउटा अर्को लास्ट क्वेसन रहेको छ यो हिट एन्ड टेम्परेचरको, जसमा चाहिँ centigrade and Fahrenheit temperature thermometer replaced in hot water. Centigrade र फरेनहाइट टेम्परेचर एउटा हट वाटरमा रिप्लेस गरिएको छ र water is there is cold र water fall of temperature will be Fahrenheit thermometer register when the centigrade thermometer records the fall in temperature is 45 degree centigrade. यसले चाहिँ भन्छ भन्दाखेरि यो चेन्ज इन सेल्सियसमा चाहिँ 45 डिग्री सेन्टिग्रेड छ भने हाम्रो चेन्ज इन फरेनहाइट कति हुन्छ भनेर निकाल भनेको छ। यसमा चाहिँ हामीले अब क्यालकुलेसन गर्दाखेरि हामीले रिलेसन थाहा हुनुपर्छ सेल्सियस र फरेनहाइटको। यसमा चाहिँ C upon 100 is equals to F minus 32 upon 180 हुन्छ। त्यसैले यो गर्दाखेरि यो चाहिँ 20ले काट्दाखेरि 25 जा 100, 29 जा 180 हुन्छ। यो गर्दाखेरि C upon 5 is equals to F minus 32 upon 9 हुन्छ। अब F minus 32 upon 9 is equals to F minus 32 upon 9 is equals C upon 5 हुन्छ। अब त्यसपछि अब delta F is equals to 9 upon 5 into delta C हुन्छ। अब डेल्टा सीको ठाउँमा हामीले यहाँ 45 राख्नुपर्ने हुन्छ। 45 राख्दाखेरि हाम्रो चाहिँ यसको चाहिँ भ्यालु आउँछ 85 डिग्री फरेनहाइट। यो चाहिँ हाम्रो चेन्ज इन फरेनहाइट रहेको थियो। अब हस् त आजलाई यति नै। अब अर्को भिडियोमा चाहिँ मैले थर्मल एक्सपान्सनको बारेमा डिटेल रूपमा चर्चा गर्नेछु र कृपया भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गर्नु होला। धन्यवाद।